चिनी हाल्नु पर्ने, म चाहिँ नुन हाल्दैछु है त। कति हाल्दै चर्कै।
ए साला हराम पागलै रहेछ नि त।
खत्म, bye bye, tata, good bye.
Hey guys, good afternoon, welcome to my new vlog. Vlog भन्दा नि आज चाहिँ चट्ट तरिकाले एउटा दामी प्र्याङ्क, छोटो मिठो प्र्याङ्क हान्न खोजिरहेको छु है। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला। अनि प्र्याङ्क चाहिँ कसलाई भन्दाखेरि डेडीलाई प्र्याङ्क हानिदिनु पऱ्यो भनेर। अहिले चाहिँ भनेको दिउँसोको 3 बजिरहेको छ है। हाम्रो चाहिँ चिया खाने बेला भएको छ। दादाले त्यहाँ चिया बनाउँदैछ। अनि अन्तिममा अहिले चाहिँ सुरुमा चिया नहालिकन पकाउने, अनि अन्तिममा चिनीको ठाउँमा नुन हालेर डेडीलाई दिने। डेडीसँग त्यस्तो खासै मजाले धेरै बोलिँदैन नि त फाल्तु कुराहरूमा, अनि जे पनि हुनसक्छ, म कुटाइ पनि खान सक्छु। दादाले त्यहाँ बनाउँदैछ, लगेर चाहिँ म दिन्छु। अनि पछाडिबाट दादाले क्यामेराले खिच्छ है, के हुन्छ कसो हुन्छ। आज बोली पनि खान सक्ने सम्भावना चाहिँ धेरै छ है। हत्तपत्त त्यस्तो मजाक गरिँदैन नि त। मम्मीसँग थियो भने चाहिँ बरु मम्मीलाई त्यस्तो प्र्याङ्क स्याङ्क हल्का हान्दा केही फरक पर्दैन है। मम्मीसँग चाहिँ अब नर्मली नै हुन्छ। अब डेडीसँग भनेको चाहिँ सबको त्यस्तै नै हुन्छ होला। डेडीसँग भनेको अलिक बेसी डर लाग्छ नि त, अनि त्यसरी अब मजाक गर्न त अलिकति गाह्रै हुन्छ है। र पनि आज चाहिँ पुरै रिस्क लिएर म प्र्याङ्क हान्न गइरहेको छु है। डेडी पछाडि हुनुहुन्छ पर, दादा त्यहाँ किचनमा चिया बनाउँदैछ, म चाहिँ यहाँ अगाडि आएर भिडियो स्टार्ट गर्दैछु है। अब चाहिँ भनेको टक्क दादालाई देखाउँछु है त। दादा वहाँनिर चिया पकाउँदैछ के गर्दैछ हो। दादा रेडी भयो, रेडी भयो। हाल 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 छिटो हाल्नु, खोइ छान्ने छिटो छिटो।
दिन चाहिँ तँ लगाएर दिनु नि। म भिडियो खिच्ने क्या, म चाहिँ
गाडी चाहिँ म खाने
उठाइदिएँ त।
भयो, धेरै नचाहिँ बिग्रिन्छ चिया, वेस्ट हुन्छ त त्यो चिया त।
चिनी हाल्नु पर्ने, म चाहिँ नुन हाल्दैछु है त। कति हाल्दै चर्कै। यति त काम पुग्छ।
गोल तँ लगेर दिन तँदैन।
नो
आज बोली खाने भैया जस्तो छ।
देखा आपने लापरवाही का नतीजा है।
खै त्यो त धेरै तातो त मार्छु म त तिम्रो। तँदैन तँदैन, म पछाडि बस्छु कि।
no no no, main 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 मान्छे के मेन बुझेर दिनुपर्छ क्या।
ए मिठो छैन, नुन चर्को भएछ।
अब कान्छु लगाएर दिन्छ है त। बहुतै बहुतै तितो छ, बहुतै चर्को छ। सुई सिजाएर म
कुटाइ खाने बेला आयो जस्तो छ मेरो आज।
चिया राख्दै
घोप्रो छ नि त बाख्राले फेरि। गाईलाई घाँस हाल्न जानुभएको छ एकछिन।
कहाँ राख्नु क्यामेरा?
होइन राख्नु हुँदैन, राख्यो भने त बर्बाद भइहाल्छ नि। कि राखेर छोडिदिउँ अनि रियाक्सन लिनु अहिले के गर्नु?
राख्नु यहाँ उहाँ लगाएर राख्दा के उहाँ राख्दा कि माथि राखौँ न, बाइक माथि राखौँ न, त्यसले थाहा पाउनु।
आफूले ल्याउँदैन एकछिन बाहिर।
उतै राख्नु पानीको माथि।
यो फिल्टरमा राख्नु क्या भयो? बाख्राले घोप्टाउँछ बाहिर राख्दा एकछिन।
काम भइरहेको छ अहिले, घाँस काटिराख्नु भएको छ। देख्नु आज साहबले कुटाइ खान्छ भन्ने 100% थाहा भएको मलाई। चिया चाहिँ यहाँ राखिदिएको छ साहबले। बसेर देख, म यहाँबाट यस्तो लुकेर फोटो खिच्छु, यस्तो खिच्छु ल।
फेरि कुन चाहिँ आउँदैछ हुँ हुँ भन्दै।
देखा न, मलाई बोलाउनु नि, म चाहिँ कसरी जाने क्यामेरा लिएर।
ए साला हराम पागलै रहेछ नि त।
खत्म, bye bye, tata, good bye, गया।
सरी टु से गाइस, मैले चाहिँ प्र्याङ्क कम्प्लिट गर्न सकिनँ है। त्यति बेला भनेको प्र्याङ्क कम्प्लिट गर्ने भिडियो क्यामेरा खिच्ने माहौलै थिएन है। म अहिले चाहिँ अब चाहिँ भनेको कान समाते म डेडलाई भनेको प्र्याङ्क जिन्दगीमा प्र्याङ्क गर्दिनँ है। म त दादालाई क्यामेरा दिइरहेको थिएँ, त्यहाँदेखि चल्दै गएँ, दादाले क्यामेरा अफ गरिदिइ गएछ। थ्याट तेरिका बित्थामा गरे जस्तो भयो। अनि यसो सोचेँ म भिडियो हाल्दिनँ जस्तो लागेको थियो अघि, फेरि अहिले बेलुका भयो, हामी हल्का काम सकेर आएँ। त्यसपछि तर ट्राई त गरेकै हो नि भनेर मैले फेरि यो भिडियो चाहिँ इन्डको लागि बनाएको हो। कान समाते बाबा मैले डेडीलाई भनेको म प्र्याङ्क जिन्दगीमा गर्दिनँ कि कसो दादा?
प्र्याङ्क गर्ने भनौँ होइन, सबै कुरा मैले रेडी पनि गरिदिएको थिएँ। अनि त्यसपछि अब उसले लगेर दिन्छ होला, म क्यामेरा पनि यता लुकेर पछाडिबाट ढोकाबाट खिच्छु भनेर भने। ड्याडी अब बाहिर बसेर चिया खानुभएको भए त यसले भक्कु नै त्यहाँ थामिन सक्नु गाली कुटाइ पनि व्यवस्था हुन्थ्यो। तर ड्याडी भित्र आएर अब मोबाइल हेर्दै खाने भनेर भन्नुभयो। अनि यसले चिया लगेर राखिदियो त्यहाँ, ड्याडी लिएर भित्र आउनुभयो। त्यसपछि अब ड्याडीले भित्र टिभी लाएर सरक्क खानुभएको थियो, उच्याउँदै हेरिरहेको थियो। अनि मलाई क्यामेरा पनि दिएको थियो। अनि भरे ड्याडी आउनुभयो, ड्याडी आउनुभयो भने मैले त खिचिराखेँ अब निर्दुकरमा। ड्याडीले साला गधा के पकाउँछ भनेर मात्रै भन्नुभएको थियो। केटो चाहिँ अघि पुलतिर पुगेछ भाग्यो। अनि म चाहिँ अब त्यत्रो रिस्क लिनु, ऊ चाहिँ अब भिडियो प्र्याङ्क गर्ने भनेर बनाउने, अनि म चाहिँ सबै रिस्क लिनु भनेर मैले पनि भिडियो अफ गरिदिएँ। त्यसपछि नभए त्यो सबै खिचेको भए त बवाल हुन्थ्यो, त्यही पनि डेलीले थाहा पाउनु भएन त्यो प्र्याङ्क गरेको भिडियो खिचेको भनेर। नभए प्र्याङ्क भन्नु त्यहाँ प्र्याङ्क भन्यो भने त्यो क्यामेरा स्यामेरा सबै फुट्ने चान्स हुन्थ्यो, चिया पनि।
प्र्याङ्क भन त झन् खाइन्थ्यो।
अनि फेरि रिस्क कडा छ क्या हाम्रो रेडी। अनि त्यस कारण मैले केही पनि भन्नु चुप लाएर भिडियो इन गरिदिएँ। अनि भिडियो नहाल भनेको थिएँ, होइन ट्राई त हानेको, अब अर्को नेक्स्ट टाइमदेखि चाहिँ डेलीलाई प्र्याङ्क हुँदैन भनेर चाहिँ चट्ट अब यो भिडियो अब अलिकति भयो भने छोटो मिठो अलिकति भयो भने हालिदिउँ न के कस्तो हुन्छ भनेर चाहिँ केटाले हालिदिन्छ होला, ठिकै छ।
भिडियो बनाउने त्यतिखेर मुडै थिएन, म त बनाउँदिनँ भनेको। अहिले फेरि यसो सोच आयो, जे नि ट्राई त गरेकै हो नि त भनेर चाहिँ भिडियो इन गर्दैछु। यस्तो डर लाग्यो मलाई जिन्दगीमा पनि त्यस्तो साह्रो डर लागेको थिएन। मलाई सुरुमै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि गाली कि त कुटाइ नै खाइन्छ भनेको थिएँ। तपाईँहरू आफै गेस गर्नु होला मेरो हालत अहिलेको बोली सुन्दाखेरि के के खाइयो के के गरियो भनेर चाहिँ।
अझै प्र्याङ्क गर्दाखेरि होइन डेडलाई नगर्नु झुकेर भने डेडले हान्नुहुन्छ फेरि, जसले भेट्यो त्यसले दासा झर्लान्।
म गर्दिनँ प्र्याङ्क डेडलाई।
गर्दाखेरि मलाई गर्नु, बरु म त्यति फ्याङफ्युङ छु भने चाहिँ कि मम्मीलाई गर्नु कि म तँलाई हान्छु।
कि मम्मीलाई गर्दा हुन्छ।
डेडलाई चाहिँ भिडियोमा जोड्ने ओर्ने काम, त्यो मोबाइल देखेर जाने काम गरिस् भने चाहिँ खाइस कुटाइ हो केटा, यो लास्ट वार्निङ हो तँलाई।
म प्र्याङ्क भनेको डेडलाई चाहिँ कहिले पनि गर्दिनँ। तपाईँहरूलाई के कस्तो लाग्यो त है? अब त्यस्तो धेरै भिडियो त छैन, हामीले त्यही अब हल्का त्यहाँ नुनसुन मिसाएको छ। अनि डेडले म ट्याक्क ढाडा के अरे ढोकाबाट च्याइरहेको थिएँ क्या, तपाईँले भिडियो पनि देख्न सक्नुहुन्छ। सुरुप्प तान्नुभयो, चुप लाएर जुरुक्क उठेर आउनुभयो क्या।
भाटो कम्पनी
म त गुड्डु चल्दै गएँ नि यता बाहिर।
भरे यता त म त पक्रेर क्यामेरा बसिरहेको, ऊ त अघि पुलतिर उपर 100 मिटर पर भागिरहेछ। अनि मैले मात्रै कसले भनेर थर्काउनु थियो, सागरले हो खोइ जानेन होला भनेर मैले कुरा मिलाएँ, नभए तेरो भाटा कम्पनी हुन्छ।
एकदम गाह्रो खालको सिचुएसन थियो। सो आजको भिडियो यति नै थियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो है? प्र्याङ्क भएन त्यस्तो मजाले सोचे अनुसारको गर्न सकिनँ मैले होइन, ठिकै छ। मलाई थाहा थियो यस्तो हुन्छ भनेर, तर मैले भिडियो क्यामेरा अगाडि लिएर जाने हिम्मतै थिएन मेरो भनौँ न होइन, सकिनँ मैले। अब चाहिँ भनेको भिडियो यति नै थियो। तपाईँलाई भिडियो मन भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.